मेरीले हटाइदिएको।
टमाटर आइरहेको होला, टमेटो।
कत्रो धेरै हौ टमेटो।
फुमिनामको बहिनी लगाएर जाने। यो चाहिँ यो कलिलो कलिलो भन्दा खान्छ नि त खोलेमा लागिँदाखेरि। अनि यो चाहिँ औषधि हो नि, यसको अचार खानुपर्छ कि, पाइल्सको औषधि साथीहरू।
म चाहिँ जाँदैछु साथीहरू लसुन गोड्नु। एउटा सल लगाइराखेको छु टाउकोमा। हिजो कपाल स्ट्रेट गरेकोले जोगाउन कस्तो गाह्रो भइरहेको छ। तुलमाको च्याउ खेती रहेछ त्यहाँनिर, कोरै रोप्नु भएको अरे। अनि उम्रिन्छ, कति ढिलो उम्रिन्छ। त्यति चाहिँ खाइदिनुहोस् अब।
फेरि देउदाको फोन गरेँ नि मैले। त्यो छन्नीमै छानेर खानु। मैले गरेको।
अहिले अलिक सन्चो भएछ हौ, सिटामोलले ठिक पारेछ हौ हाम्रो बहिनीलाई।
हेलो नमस्ते, welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय साथीहरू सम्पूर्णलाई नमस्ते अर्पण गर्न चाहन्छु र स्वागत पनि टक्र्याउन चाहन्छु हाम्रो YouTube channel Village Life Marigold लाबुङमा। सानो परिवारमा तपाईँहरू सम्पूर्णलाई एकपटक फेरि पनि निमन्त्रणा अर्पण गर्न चाहन्छु। आधा घन्टा समय दिनुहुन्छ भन्ने आशासहित। प्रिय साथीहरू, बिहानीको मौसम छ, चराको चिरबिर सँगसँगै भिडियो स्टार्ट गरेको छु। आज पनि हामीले गर्ने नियमित कार्यहरू नै लिएर आएको छु। यस्तै यस्तै कामहरू जो हामी सधैँ पनि गर्ने गर्छौँ त्यो कामहरू हामी लिएर आएको छौँ। समय बित्दै जान्छ, मैले भन्ने गरेको थिएँ नि, समय बित्दै जाँदाखेरि काम गर्ने शैलीहरूमा पनि परिवर्तन हुँदै जान्छ, कामको प्रकृतिहरू पनि परिवर्तन हुँदै जान्छ, अनि हामीले देखाउनु पर्ने दृश्यहरू पनि थोरै थोरै परिवर्तन हुँदै जान्छ। अहिले समय परिवर्तन भएर हामी शिशिरलाई छोडेर वसन्त ऋतुमा आइपुगेका छौँ। त्यसैले त चारैतिर हरियाली हामीले देख्न थालेका छौँ। त्यस पछाडि चराहरूको यो गुन्जरित आवाजहरू जति छ, गीत गाइरहेको चराको आवाजहरू हामी सुन्ने मौका पाइरहेका छौँ। अनि त्यही सिलसिलामा निर्माण गरेको भिडियोले तपाईँहरूलाई केही आनन्दित तुल्याउँछ भन्ने हामीले महसुस गरेका छौँ। अनि समय बित्दै जाँदा हामीले गर्ने कामहरूमा पनि तपाईँहरूले फरकपना देख्नुहुनेछ। सधैँ जस्तै होइन, जस्तै हामी विन्टरमा के के गर्थ्यौँ, अहिले आएर चाहिँ यो वसन्त ऋतुमा हामीले के गर्दैछौँ भन्ने कुरा तपाईँहरूले देखिराख्नु भएको छ। हरेक कुरामा परिवर्तन आउँछ क्या। जस्तै हामी यो यहाँ जुन देख्दै हुनुहुन्छ अहिले खाली ठाउँ, अस्ति हामीले फर्सीहरू रोप्दा कस्तो थियो, फर्सी टिपेको दृश्यहरू कस्तो थियो होइन, अहिले फेरि पनि फर्सी हिजो अस्ति रोपेका छौँ। अब त्यो पलाइसके पछाडि त्यो दृश्य कस्तो आउँछ त्यो तपाईँहरूले देख्नुहुनेछ। अनि फर्सीको सिलसिलामा कुरा गर्दा, यो इस्कुसहरूको सिलसिलाको कुरा गर्दाखेरि चाहिँ हामी बाख्राहरूलाई त्यो चारो दिँदा, खोले दिँदाखेरि पनि यो इस्कुसको दिन्थ्यौँ, इस्कुसको पत्ताहरू दिन्थ्यौँ, इस्कुसको लहराहरू दिन्थ्यौँ होइन, फर्सीको लहराहरू दिन्थ्यौँ, फर्सी फलेको पनि दिन्थ्यौँ। अब फेरि मौसम परिवर्तन हुँदैछ, गर्मी बढ्दैछ, त्यस कारणले गर्दा अब चाहिँ फेरि हामी त्यो केराको दाम्चा काटेर पनि हामी खोले पकाएर दिने गर्छौँ। त्यो पनि तपाईँहरूले पहिला देख्नु भएको छ र आज चाहिँ हामी त्यो सुरु गर्दैछौँ। आजबाट चाहिँ हामी फर्सी सँगसँगै अब सुक्खायाम सुरु भयो नि त, त्यस कारणले गर्दा बाख्राहरूलाई पनि प्यास लाग्छ, तिर्खा लाग्छ, अनि चिसो मौसम पनि टरेर गयो नि, त्यो बाख्राहरूले चाहिँ त्यो केराको दाम्चाबाट आउने चिसोपना पनि अब चाहिँ पचाउन सक्छ। त्यसैले अब हामी त्यो काट्न जाँदैछौँ, केराको दाम्चा काटेर आजबाट चाहिँ त्यसको खोले पनि दिने छौँ भनेर चाहिँ हामी तपाईँहरूलाई जानकारी पनि गराउँदैछौँ। अनि अस्ति चाहिँ यो मैले बनाएको यो इस्कुसको जुन मचान थियो त्यसमा भाटाहरू मैले यसरी लगाएको थिएँ होइन, यो भाटाहरू भयो, अस्ति लगाएको भाटाहरू है यो चाहिँ। अनि त्यो भाटामा चाहिँ यो के भोटाङ्गे निगालो, यो बलियो हुन्छ नि त, यो पनि लगाएको छु। यसले चाहिँ निकै थाम्छ क्या। मैले काटेको चोया यसले चाहिँ काम दिन्छ कि दिँदैन, त्यो चोया काट्न आउँदैन र पनि मैले बाँधिदिएको छु अस्ति। अनि यो पनि पुर्यौँ होइन, यो पुरिकन त कस्तो मजाले आएछ हेर न, मुना पनि औ इस्कुसको। यो आधी बार्नु पनि छ, अस्ति दिपाली सिटा नपुगेर यहाँनिर अलिकति बार्नु पनि थियो, अनि उ त्यो चाहिँ बार्नु बाँकी नै छ, यो चाहिँ मैले लगाइसकेँ होइन अस्ति यिनीहरू चाहिँ। अनि यहाँ पनि बार्नु छ, अस्ति खाइदिएर नि यति बेला मचानमा पुग्ने थियो इस्कुसको लहराहरू पनि। अब चाहिँ मजाले बारिदिनुपर्छ ल, त्यो सिटाहरू उता नफाल्नु ल, छान्दै छान्दै अलिक मजबुत सिटाहरू चाहिँ राख्नुपर्छ। केले काट्ने छु ल, को हो ए जाउ जाउ, त्यसले के ल्याएछ हो, फोन गरेको रहेछ।
हजुर नानी के गर्दैछौ?
हजुरआमा भन्दैछ तिमीलाई त,
ए हजुरआमा होइन हौ, म आमा। ए हिजो काम थियो?
खै ल्याउ त, म लिएर आउँछु।
आज
उता उतै बस, यहाँनिर टावर लिँदैन फेरि।
ए आज हौ। ए र त म त फोन गरेँ।
नानीले फोन गरेछ, दिपा पनि जान्छु भन्दै थियो, अब म ल्याएर आउँछु दाम्चा काटेर, अनि उसले त्यहाँ काटेर खोले बनाउँछ। छोरीले हिजो पनि फोन गर्दै थियो कि त्यो म चाहिँ स्कुल जाँदै थिएँ, बोल्दै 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 ऊ माथि पुगेपछि वाइफाईको कनेक्सनै टुटेर त्यतिकै त्यतिकै सकिएको थियो। अनि अहिले फोन गर्दैछ। आमा के हो त? ए हरिणी चरा हेर्नुहोस् है साथीहरू, अब जुम गर्नु मिल्दैन क्या, नत्र त म देखाउँथेँ नि। यो अम्बकको बोटमा रहेछ क्या हरिणी। ऊ एउटा त उडेर गयो है, एउटा चाहिँ उड्यो, अर्को पनि उड्यो नि। हरियो हुन्छ क्या यो चाहिँ, हरियो भन्दा पनि कस्तो भन्नु त्यसलाई चाहिँ, त्यसको कलर छुट्टै हुन्छ, त्यसलाई हामी हरिणी भन्ने गर्छौँ होइन। चराको आवाज सुन्नु हुँदैछ नि कस्तो आउँदैछ, कस्तो मजा आउँछ नि यति बेला। कस्तो अँध्यारो पो आयो त जङ्गलमा त, कालो आयो है मेरो अनुहार, कस्तो आयो। अब यहाँनिर चाहिँ यो केराको दाम्चाहरू, अब यो अलिक फलेकोहरू चाहिँ म ढाल्छु क्या पहिला। यो छ नि त, यसले चाहिँ मलाई भदौसम्म अब यो काट्न मिल्छ क्या यो, तर कतातिर हुन्छ हेरौँ है पहिला। आमा चरा कति गीत यही काट्नुपर्ने रहेछ एउटा, यसले फलेको रहेछ, किनकि फलेको चाहिँ अब यो बिग्रिन्छ नि त। यो बनकेरा हो, यसलाई बनकेरा भन्छ, खानु मिल्दैन। यो चाहिँ हामी खोले काटेर दिन्छौँ क्या यसलाई चाहिँ, खोले काटेर। यता लडायो भनेदेखि यो त जान्छ यार। मैले चाहिँ एउटा केरा ढालेँ यहाँनिर, अनि यसको एक टुक्रा चाहिँ अहिले लान्छु, एकैचोटि लानु सकिँदैन नि त। एक टुक्रा चाहिँ अहिले लगिदिन्छु, अनि भोलि पर्सि हुँदै हुँदै यसलाई ओसार्ने हो क्या। यहाँ चाहिँ एउटै सानो एक टुक्रा छ, त्यो चाहिँ म बोक्ने हो। त्यस पछाडि यसलाई खोले फर्सीहरूसँग फिट्दै फिट्दै दिनुपर्छ। पछि त यही मात्रै दिँदाखेरि पनि हुन्छ। अहिले चाहिँ अलिअलि फर्सीहरू छ, इस्कुसहरू छ होइन, यो पकाएर दिने हो। बोकेर लाँदैछु। बाख्रा निकाल्नु पर्ने, अरूभन्दा पनि आफू त स्कुल कुदिहाल्नुपर्छ क्या अब, त्यो भएर समस्या पो हुन्छ त हौ। स्कुल कुदिहाल्नुपर्छ, बिहानको क्लास एकछिन मात्रै सघाउनु पाइन्छ। बिहान आज घमाइलो छ हौ। यो पनि मौसम कस्तो चिसै गएको छैन, त्यति राम्रो। अनि चिसो नहिँडेपछि त के हो यो फागुन पनि भन्नु र है, जाडो न जाडो छ, घामै लाग्दा पनि बिहान त के जाडो छ त। कोहरू दुईजना हौ। हप
60 भन्दै थियो त।
फुङनामको बहिनी होइन उता हो? तिमी कोसँग आयौ भने?
यिनीहरूले कसरी 40को ल्यायो हौ?
स्कुलबाटै आएको थिएँ।
चेसङमासँग यहीँ बस्यौ भने?
हजुर।
ए साथी साथी पो रहेछ दुईजना त, दुईजना साथी साथी आएको रहेछ नि त।
आमा, तपाईँले
ठिकै छ त नि।
होइन यता।
ए बाबा रे, अनि यहाँ थिच न while using this app. आयो त नि, देख्यौ? यसको त आएन त फोटो पनि। खै अलिक यता क्लियरमा आऊ त हौ, यसको फोटो निकालौँ।
अस्ति एकजना साथीले चारजनाको फोटो निकाल्नु भन्दै थियो,
ए चारजनाको फोटो निकालेर हाल्नु भनेको अरे हौ एकजना साथीले।
देख्ला यहाँ? खै
मैले पनि देखेको थिएँ। मेरो त राम्रो हालिदिनु है।
खै आएन, आएन त यहाँ त,
एकछिन है
क्लियर भएन। भित्र चाहिँ क्लियर आउँछ होला। आउ त किचनमा देखियो
देख्यौ यहाँ
हेलो चेसुङमा।
यता पनि छ आज त चेसङमाको साथी चिन्दैन।
चेसङमाको साथी। खै त्यति राम्रो क्लियर आएन त।
हेलो, को हो बहिनी?
ऊ के पो तिम्रो दिदीको नाम त? फुङ नामको बहिनी।
फुङ्ना
ए, त्यही त फुङनाम जस्तै फेस रहेछ।
के हो के हो के लाग्यो यसले?
च्याउ केलाको अरे।
राम्रो आएन। हो किचनमा चाहिँ राम्रो आउँछ।
खै यहाँ आउनु त किचनमा, म त कस्तो आइरहेको छु।
ल
यता हो मेरी पनि यता हो।
ए निस्केन हौ राम्रो आयो नि।
मेरीले हटाइदिएको।
टमाटर आइरहेको होला, टमेटो।
कत्रो धेरै हौ टमेटो।
फुङनामको बहिनी
बस न हौ एकछिन, के साह्रो हो, एकछिन त बस।
एकछिन त बस।
जहिले ढिलो काम छ हौ घरमा।
अनि
आमा छोरीको गफ।
नि अझै लुगापट्टा
के हो त्यो चाहिँ प्याज?
मैले चाहिँ बाख्रा निकालिदिइसकेको छु होइन। अनि पर अघि रहेको त्यो केराको पत्ताहरू छ नि त, हो त्यो लिएर आउनु पऱ्यो। पर छ क्या, त्यो चाहिँ माउहरूलाई लगाइदिइराख्छु भरे दिउँसो दिपाले घाँस त लगाइहाल्छ। त्यो रहेको केराको पत्ताहरू यहाँ पर छ नि त, त्यो खेरो जान्छ, त्यो लाएर लगिदिने। आमा कति अप्ठ्यारो। यो चाहिँ लगेर जाने, यो चाहिँ यो कलिलो कलिलो भन्दा खान्छ नि त खोलेमा लगाइदिँदाखेरि। अनि यो चाहिँ औषधि हो नि, यसको अचार खानुपर्छ नि, पाइल्सको औषधि साथीहरू। यो यस्तो हुन्छ। दिन ढल्यो अँधेरी रातमा यो मन जल्यो पक केटा हो तिमीहरूलाई, ल तिमीहरूलाई लागि हो यो। लाग्यो है। अब यो पनि बोकेर जाँदैछु। यो पनि बाख्रालाई खोलेँ। यो चाहिँ मान्छेलाई अचार बहुउपयोगी चिज हो नि त हौ केरा भनेको त। काट्न थालेछ दिपाले। आयो गफ गर्दै गर्दै
त्यो त खाँदैन, दानै दाना।
खान्छ कलिलो त। लगाइदिउँ त्यो अचार पिस्नु ल, सानो बुङ्गाको त्यो काटेर यहाँ पोलिराखेन। त्यो चाहिँ अचार रहेछ।
बोल्दै काट्दै गरेको। ए मेरो त अनुहारै पो देखिएको रहेन रहेछ। साथीहरू घाम मजाले चर्किरहेको छ। अस्तितिर चाहिँ दिन बिग्रेर यस्तो चिसो थियो, यस्तो। म चाहिँ ढोका थुन्दैछु है। अब एकछिन यो घाममा चाहिँ लसुन गोडिदिनु पर्यो भनेर सोचाइ आयो, त्यही भएर म चाहिँ अब एकछिन लसुन गोड्नु निस्किँदैछु। फुलहरू यसरी फुलिरहेको छ घाममा, झन् एकदम राम्रो देखिन्छ हौ। फुलहरू हेर्नुहोस् है साथीहरू मेरो घरको।
देखिन्छ साथीहरू घाम लाग्दा चाहिँ, तर हुस्से लाग्दा पानी आउँदा यही ठाउँ जस्तो लाग्छ। घाम लाग्दा चाहिँ एकदम रमाइलो हुन्छ। घाम सँगसँगै हावा पनि चल्दैछ। गर्मी हुँदै थियो, अहिले शीतल भयो। मेरो बाख्राहरू पनि घाममा बाँधेकोले गर्मी भएछ, कराइराखेको छ। म चाहिँ जाँदैछु साथीहरू लसुन गोड्नु। पुरा सल लगाइराखेको छु टाउकोमा। हिजो कपाल स्ट्रेट गरेकोले जोगाउनु कस्तो गाह्रो भइराखेको छ। अन्त अब भरे 3 बजीतिर म फेरि यो कपाललाई ट्रिटमेन्ट गर्नु जान्छु, त्यो दृश्य पनि हजुरहरूलाई देखाउँछु। अहिले चाहिँ म जाँदैछु लसुन गोड्नु। बाख्रा पुरा कराउँदैछ मलाई देखेर, गर्मी भयो होला हौ यिनीहरूलाई त। मेरो लसुन बारी चाहिँ यता छ है साथीहरू। यहाँ छ साथीहरू मेरो लसुन झारले पुरेको छ। हिजो अलिकति गोडेर छोडेको थियौँ, आज यो म गोड्छु। लसुन गोड्नु आएको अल्छी लाग्यो साथीहरू घामले। एकछिन म तल्लो घर तुम्माकोमा पुगेर आउँछु, अनि मात्रै म लसुन गोड्छु। जाँदैछु तल छ हाम्रो तुम्माहरूको घर, म त्यहाँ जाँदैछु। तुम्माकोमा आएको गर्मी भएर पानी खानु छ्याङ भनौँ भन्ने नभएको है तुम्मा। कस्तो दामी फुलेछ त नि यहाँ यो यिनीहरू,
कुन चाहिँ फ्यास
यो मन पर्यो मलाई त फुल्दा त।
त्यो भुइँतिर जम्मा गरेर क्या त तिमीहरूलाई पनि दिएको थिएँ। त्यो अर्को कलरको राख त्यो दुइटै।
दिनुभएको थियो हाम्रो त। र त कस्तो राम्रो कलर छ, हुन्छ होला हौ त्यो।
अँ
यो पनि अब दामी फुल्छ। के ल सब्जी लगिदिनु भएको
दुईवटा ठाउँ त्यहाँभित्र सम्झिँदै जाडो भएर टोपी लगाएको।
कहाँ? होइन झोलाको चाहिँ। ए
कहाँ गएको अरे?
ऊ बालिका वाडा गएको अरे, मलाई पनि जानु भन्दै थियो। म यहाँ लसुन झोडीले हिजो पनि दिनभरि भुलेको। हावा चल्यो, हावा, घाम पनि लागिरहेको छ, हावा पनि चल्दैछ। म चाहिँ यहाँ तुम्माहरूकोमा आएर बसिराखेको छु, तुम्मासँग गफ गर्दै। तुम्मा चाहिँ शान्ति बजार जाने अरे, भित्र पैसा झिक्नु हुँदैछ। अब तुम्मासँगै जान्छु, मेरो पनि सौदा पठाउँछु, त्यहाँदेखि आएर मात्रै लसुन रोप्छु है, रोप्छु अरे, लसुन गोड्छु। हावा चल्यो, हावा हावा, सिरिरिरी हावा। तुम्मा बजार जानुलाई रेडी हुँदैछ। टिक्का सिक्का लगाएर राम्ररी पो भएर निस्किनु भयो त
एकैछिन एकैछिन एक वर्ष मात्रै पलाउनु पोहोरै पोहोरै नि
एकैछिनमा। तुम्माको च्याउ खेती रहेछ त्यहाँनिर, पोहोरै रोप्नु भएको अरे। अनि उम्रिन्छ कति ढिलो उम्रिन्छ
म किन्नु पर्दो रहेछ नि।
मुढा?
अँ
ए च्याउ खेती बासो सर्दै रहेछ तुम्बाले।
कसरी यो
नयाँ खोरमा सुँगुर पनि हेरिसक्यौँ हामीले चाहिँ। चारो लिएर आयो भनेर खुसी भयो। हामी चाहिँ चारो पनि लिएको होइन, हामी चाहिँ बजार गएको, के को दिन्छ चारो। तुम्मा र म चाहिँ बजार गएको, सुँगुरले चाहिँ चारो लिएर आयो पो भनेछ हामीलाई।
अलिक पाकेन छैन सक्यो अब गइसक्यो।
छैन मेरो त, अस्ति शान्तिलाई किनेर हालिदिएको थिएँ एक बट्टा, त्यसले लग्यो।
त्यो त्यही दिन पुग्यो फाइटमा गएको।
अँ
किन आएको
नागरिकता बनाउन आएको रहेछ हौ, बनाएँ त।
बनायो इलाम गयो कि
होइन अहिले त पशुपतिमै बनिन्छ नि।
आमामा अझैले के गर्दैछ कमाइ धमाइ।
घाम पनि अलिक गयो, अलिक शीतल भयो साथीहरू, हावा चल्दैछ। म चाहिँ तल तुम्माहरूकोमा एकछिन बसेर तुम्मासँगै आएर घरमा एकछिन बिसाउनु भयो। तुम्मालाई केही सौदा पठाएँ। त्यसपछि फेरि लसुनबारीमा आएको छु। अब चाहिँ म लसुन गोड्छु है साथीहरू। यहाँ झारले यस्तो पुरेको छ लसुनलाई। अब एकछिन लसुन गोडेर चाहिँ फेरि उकालो जाने हो। लसुन गोडिसक्नु आँटेँ मैले, त्यहाँदेखि गोडेको, अब अलिकति छ, यति गोड्छु। यत्रो झार निकालेँ नि साथीहरू मैले। अब यो चाहिँ बाख्रालाई लगेर लगाइदिने हो। आज चाहिँ वाडामा के सम्बन्धी अरे, मलाई त खै राम्रो जानकारी पनि भएन है, म त त्यसै भन्न चाहन्छु।
टोलको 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 टोलको। अहिले म अहिले म पढेर भन्छु नि ल।
यहाँ हाम्रो शान्ति बजार टोलको अध्यक्ष अघि मिटिङमा आउनुभएको अरे, यहाँ
शान्ति बजार टोलको उयो के भन्छ अध्यक्ष होइन, उयोहरू चाहिँ सबैजना अध्यक्ष।
टोल अध्यक्ष। यहाँ खाजा, यहाँ चाहिँ म हिजो पनि आएको थिएँ नि साथीहरू, मेरो बबी दिदीको पार्लर भन्दै उहाँको चाहिँ यहाँ खाजा दोकान पनि छ त हौ।
क्यान्टिन हौ आज चाहिँ।
के साह्रो धनी हो यहाँ, जतासुकै दोकानै दोकान।
दोकानै दोकान।
आज चाहिँ लाइन छैन यहाँ, अँध्यारो आयो। खाजा अर्डर थिएछ, थुक्पा थुक्पा सुप
क्षमता अभिवृद्धि रहेछ यहाँ, हेर्नु नि बबी दिदी,
खँदेर हेर्न
यहाँ निकालिकन क्षमता टोल विकास संस्थाका पदाधिकारीहरूलाई क्षमता अभिवृद्धि तालिम।
अँध्यारो आयो। आज खाजा खाने लगभग 40जना जस्तो थिएछ है साथीहरू। यहाँ सबैले खाइसक्नु, 45जना, आमा 45जना थिएछ खाजा खाने, सबैले खाइसकेर गइसक्नुभयो।
45 जना।
उहाँहरू चाहिँ अलिक ढिलो खाएको हुनुहुन्थ्यो।
हामी चाहिँ आफ्नै नजिकको भनेर नि हेरेर बसेको नि।
कसले?
आज अब चाहिँ म र बबी दिदी पनि खाने थुक्पा,
दुईजना चाहिँ अन्डा, किन अन्डा चाहिँ कसलाई?
थुक्पा खाने।
अन्डा
अन्डा त उहाँलाई होला नि हौ, हाम्रो बबी म्याडमलाई।
होइन हौ, वडा पहिला हौ।
अनि ए अर्को खाजाको अर्डर पनि रहेछ नि त अन्डा, त्यो त लिमिटेड होला।
भ्याउँछ भनेर कहाँ जानु मान्छे नपुगेर
नाम पठाउनै पर्ने होला
त्यही त जानु भएन होला जस्तो लाग्यो।
त्यो त पहिल्यै स्पष्ट।
जानु भएन।
अरे हौ
त्यो रस पर्यो।
त्यति चाहिँ खाइदिनुहोस् अब।
फेरि देव दाइले फोन गरेँ नि मैले। ती छन्नीमै छानेर खानु पर्यो। मैले गरेको।
चाल्नी नै ल्याउनु पर्यो। तर हाल्नु कसो हाल्नु मुरै हालिदिउँ।
खाजा खाँदैछु दाजु।
हजुर पनि हुनुहुन्छ र यसमा।
लु त खाजा पनि स्पेसल हुँदो रहेछ नि त यहाँ वाडाको हुन चाहिँ के पो स्टाफलाई चाहिँ दामी।
तपाईँ पनि बोकेरै।
अब हामी दुईजना पनि खाने साथीहरू सबै खाएर गइसक्नुभयो।
आम्मामा सानो हुँदो भएन त।
यहाँ बबी दिदीलाई पनि फेटाले कहिले नछोड्ने रहेछ।
यो छैन भने त मेरो टाउको दुखेर साह्रै म यो थुक्पा दिनु पनि सक्दिनँ, माला बनाउनु पनि सक्दिनँ, स्टेप
अब दुईजना पनि सक्दिनँ, फेटा थिएन भने
थ्रेडिङ गर्नु पनि सक्दिनँ, परेला बनाउनु यता आएर स्ट्रेट गर्नु पनि सक्दिनँ हो। फेटा थिएन भने यो फेटा छ भने छ।
सबै काम सक्छु। सुरु गऱ्यौँ है हामी पनि अब। यहाँ हाम्रो बबी दिदी चाहिँ एकदम बेहुला बेहुलीको माला उन्नु हुँदैछ है। यसरी उन्नु पर्दो रहेछ। मेरो लागि चाहिँ यो चाहिँ कथै भयो यस्तो काम चाहिँ। आयो आकाशको तारै भयो मेरो लागि चाहिँ।
आकाशको तारै भयो।
उहाँले चाहिँ अनेक गर्नुहुन्छ, अनेक। त्यो उनेर चाहिँ यसमा सेट गर्नु, यसमा लाउनुपर्छ अरे यो धुप्पी।
यसमा लाउनुपर्छ नि त धुप्पी। यो उयो छ ढाका, हौ त्यो ढाका यहाँ बेर्नुपर्छ नि त।
यो चाहिँ किन चाहिन्छ? ए
यसलाई यहाँ माथि लाउने हो नि त यो ढाका चाहिँ। अन्त यसले घोच्छ नि त नभए त हो, यो नघोच्नुको लागि चाहिँ यो लाउनु पर्यो।
ए ए त्यसो रहेछ है साथीहरू, उहाँको कुरा अनुसार यहाँ सहयोग गर्न आउनुभएको छ है हाम्रो समीक्षा बबी दिदीको भान्जी हेल्पर।
भान्जी
आज बिसन्चो भएर स्कुल नगएको अरे र अहिले अलिक सन्चो भएछ हौ, सिटामोलले ठिक पारेछ हौ हाम्रो बहिनीलाई। कस्तो राम्रो आयो दुईजना माला बनाउँदै गरेको। म चाहिँ यहाँ क्रिम लाएर बसिराखेको छु, ट्रिटमेन्ट क्रिम। अब आधा घन्टा बस्ने हो।
दिदीको काम कति हो कति,
बबी दिदीको काम कति हो कति, के अरे जापान जर्मनको धावादेखि मैले चाहिँ यो माला बनाइसकेर मेरो कपाल ट्रिटमेन्ट गरिदिएर अर्को एकजनाको ट्रिटमेन्ट गरेर
5वटा माला बनाउनु पर्ने।
5वटा माला बनाएर नुहाइधुवाइ गरेर मेकअप भएर चाहिँ मिरिक जानुपर्ने। म चाहिँ कपाल ट्रिटमेन्ट गरेर भर्खर आइपुगेको छु साथीहरू घरमा। त्यतैबाट दोकान गएकोले अलिक ढिलो भयो, सौदा पनि ल्याउनु थियो, त्यतैबाट दोकान गएर पनि सौदा लिएर आइसकेँ, घर आइपुगेको छु। हिजो पनि होइन फुलै स्याहार्नु हुँदै थियो, आज पनि फुलै स्याहार्नु हुँदै रहेछ। उहाँको चाहिँ बिहान बेलुकाको ड्युटी चाहिँ फुल स्याहार्ने छ नि त। यहाँ गमलाहरू पनि धुनु भएछ, पटहरू पनि धुनु भएछ। धुलोले कस्तो भएको थियो अस्ति हावा चलेर, फुलहरू पनि सबै धुनु भएछ। निकै साथीहरू आजको भिडियो चाहिँ यस्तै थियो। अनि आज चाहिँ बिहान हाम्रो मदन सरले खिच्नु भएको थियो अलिअलि है, हजुरहरूले हेर्नु नै भयो बिहान हामीले के के कामहरू देखायौँ। त्यसपछि दिउँसोको दृश्य अलिअलि मैले देखाएँ। लसुन गोडेँ, तुम्बाकोमा गएँ एकछिन, त्यहाँदेखि एकछिन लसुनहरू गोडेर एकछिन तुम्बासँग गफ गाफ गरेर म त्यहाँदेखि ट्रिटमेन्ट गर्नु गएको थिएँ माथि मेरो दिदीको पार्लरमा। त्यो पार्लरमा पनि दिदीको खाजा पनि बेच्नुहुन्छ र त्यहाँ खाजाको भिडियोहरू पनि मैले अलिअलि देखाएँ हजुरहरूलाई। वडा कार्यालयको छेउमा हो त्यो क्यान्टिन चाहिँ।
यस्तै थियो आजको भिडियो। कस्तो लाग्यो हजुरहरूलाई कृपया कमेन्ट गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई साथीहरू सबैजनालाई।